कस्तो राम्रो फुल छ त्यहाँ।
त्यो चाहिँ ग्रेट वाल अफ राइनसकोट। हामी आएको बाटो नि यस्तै छ, अनि उताको बाटो नि त्यस्तै छ। मान्छेहरू आउँदैछ। आथेलाई ज्याउ भेनाले बोक्थ्यो, बिचरा भेनाको ढाड सड्कियो, त्यही भएर बोक्न सक्नु भएन।
लड्छ नि फेरि।
उता छोरीले हाँसेको नै हो। हामी अझै माथि पुग्न सकेको छैन, अब यति बाँकी छ बाटेर।
ल हिँड्नु त।
सकेन कि तिमीलाई बोक्न सकेन अरूले।
अनि कस्तो हात दुख्यो अनि?
ए
त कस्तो हात दुख्यो?
फाइनली हामी चाहिँ माथि आइपुग्यौँ साथीहरू। अनि
ल उता हेर त, हामी कहाँ छौँ रे?
हामी कहाँ हो भन्दै कसले बोकेको हो? कसले बोकेको सानोलाई? बोक भन्ने हो त, बोक्नुहोस् भन।
बोक्नुहोस्। Hi everyone, welcome or welcome back to my channel. It's me Rasu again. अनि हजुरहरूलाई थाहा छँदैछ म चाहिँ कहाँ छु भनेर। म चाहिँ दिदीको घरमा छु लमजुङमा। सो साथीहरू, आजको दिनमा चाहिँ हामी चाहिँ उता राइनसकोट उता डाँडामा, ए कुन डाँडा हो?
त्यहाँ अहिले छेक्के के
ए अहिले छेक्के छ ऊ त्यो त त्यो बादल लागेको ठाउँमा छ नि, हो त्यो ऊ त्यो माथिको त्यो बादल लागेको ठाउँमा चाहिँ हामी जाने हो।
माथिको उतो टुप्पो छेक्के
त्यही भएर हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। अब माथि अटोमा जाने होला है हामी।
आउँछ है।
अटो आउँदैछ, अटो बोला छ, अटो पनि जाँदो रहेछ त्यहाँ चाहिँ।
अटो बोलाउनु होला।
त्यही भएर हामी जान लागेको अब। सो अब एकैचोटि हामी चाहिँ अटोमा गएर भेट्नेछ साथीहरू है तपाईँहरूलाई।
ए सानो छोरीलाई पनि देखा न, सानो छोरी नानीलाई जानु हतार भइसक्यो।
ए सानोलाई यहाँ हतार भइसक्यो है। सानो हतार भइसक्यो तिमीलाई जानलाई?
अँ भन न।
लु जाम जाम।
दुईजना दिदीबहिनी भ्लगर भएपछि यस्तै हो, पालो पालो पालै पालो खिच्छ।
लु त साथीहरू, अब मेरो आउटफिट अफ the day हेर्नु होला। मोटी देखेछु यहाँ नेपाल आएर झन् मोटाइएछ, झन् दिदी घर आएर झन् मोटा छु। खान्छ सुतेछ, खान्छ सुतेछ, कामै त्यही भइरहेछ।
चार्जर नि लाने हो?
अँ लैजाऊ न त, चार्ज गर्न पायो भने सजिलो हुन्छ। सो त्यही हो साथीहरू, अब चाहिँ हामी जान्छौँ ल। भेना चाहिँ माथि हुनुहुन्छ। ल हामी चाहिँ अब अटोमा जाँदै हो।
आफूले देखा न, आफैले देखा न।
जाँदै हो,
नानी त सुत्ने बेला भयो,
नानी सुत्न लागेछ। अब चाहिँ राइनसकोटको गेटनिर गएर भेट्नेछु हजुरहरूलाई।
आँखा चिम्नु पर्छ कि? गेट होइन, राइनसकोट जाने बाटो यसो छुट्टिन्छ नि त।
ए राइनसकोट जाने बाटो मलाई थाहा छैन कि, त्यही भएर
अहिले त हामी स्याउलीमा हो नि त।
त्यो स्याउली बजारको स्याउली
अब राइनस जाने बाटो चाहिँ नगरपालिका त राइनस नगरपालिका नै हो, तर राइनस जाने बाटो चाहिँ ठ्याक्क भेटघाट चोकबाट यस्तरी छुट्टिन्छ कि त्यहाँनिर देखाउँछु मैले।
हो भेना।
अटोमा त हल्लियो कि उकालो। अब यहाँबाट डाइरेक्ट जम्मै उकालो गइन्छ यो बाटो। यहाँबाट माथि जाने बाटो यो भेटघाट चोक भन्छ यसलाई चाहिँ। यहाँबाट अब माथि ठाडै उकालो जाने कि।
स्ट्याचु भेना माउरीको घर रहेछ। तल झर्दैछु म चाहिँ है। ल साथीहरू, हामी चाहिँ फोटो र भिडियोहरू सुट गरेर सक्यौँ। अब चाहिँ हामी ब्याक टु अटोमा जानेछौँ। अनि आथे र छोरी चाहिँ आउँदैछ।
फर्किन लाग्यौँ हामी।
अब राइनस कोटमै गएर भेट्नेछौँ एकैचोटि।
सनफ्लावर
कति राम्रो सनफ्लावर सानो खाले। यहाँ चाहिँ मौरीको घारी रहेछ के, यहाँ मौरीको घारी रहेछ। सनफ्लावर दामी आएछ। यो अब चाहिँ हामी जान्छौँ ल अटोमा।
जानु न बुढो, कस्तो राम्रो फुल के त जाने,
दाजु भाइ एउटा फुल टिपो भाइ, एउटा फुल चुडो भाइ।
के राम्रो फुल
ल जा
के फुल हो यो? कस्तो राम्रो फुल छ त्यहाँ।
ए तपाईँ नि होइन?
गई
अँ लिएर यसको बिउ पा लानु पाए राम्रो रहेछ क्या।
सानो।
कस्तो राम्रो के, त्यही त
अब
हामी चाहिँ जाँदै हो, नानी सुतेछ, भेनाले बोक्नु भएको थियो, भेनाको फेरि ढाड दुखेछ अरे, त्यही भएर फेरि दिदीले बोक्न लाग्नु भएको छ। सो हामी चाहिँ अझै 1.5 किलोमिटर जति हिँड्न पर्छ अरे। सो हिँड्दै हो। यो चाहिँ होमस्टे होला सायद, I think
मैले मेरो भिडियोमा रश्मि भनेको क्या पहिला।
यो चाहिँ होमस्टे जस्तो हो साथीहरू। माथि हो अझै
म अगाडि मैले
उयो बाटो हो जाने, ठाडै उकालो रहेछ है। मन्दिरको बाटो जस्तो हो त, मन्दिरहरूमा हुन्छ है।
नराम्रो देख्यो।
ला मन्दिरको जस्तो बाटो रहेछ,
कुनहरू होमस्टे थियो?
यही हो होला है, देखाइसकेँ।
ए होमस्टेहरू देखाउ त।
म भर्खरै आएको माथि आउँछ
मैले भन्नु
कस्तो ठाडै रहेछ त उकालो त।
यसलाई जाने होला सजिलो हो नि।
होइन होला बुढो, दुःखै नगर्नु।
हो कन्फर्म हो क्या नि।
ला कसरी जाने नानी बोकेर यस्तो बाटो
ठिकै छ नि।
ल हिँड्ने
साथीहरू, डर लाग्दो बाटो।
यहाँबाट हेर्न पर्ला नि।
यस्तो भ्यू हेर्नलाई यस्तो दुःख गर्नुपर्ने, यस्तो ठाडै छ बाटो।
गेटबाट देख्छ त
ए बाटो के चाहिँ हो, नानी बोकेर गएर जाने अब,
हेर त त्यहाँ तल
केही देखेन यहाँबाट। ला यस्तो बाटो डरै लाग्दो,
राइनोस्कोट घुम्न आएको भतिजा। त्यो हो त भेला त ठाडै उकालोमा उभियो।
सिधै
खतरा बनाएको गुम्बा रहेछ यो।
गुम्बा, यो गुम्बा हो,
गुम्बा त
पानी पो रहेछ त माथि गुम्बामा त।
पानी तालिएको।
ए अनि पाइप नराखेको रहेछ नि त है, त्यही भएर यो पानी नानी सुतेर झन् झ्याउ भयो।
पाइपै नराखी त्यहाँबाट पाइपै राखेको ठिकै होला।
त्यो नि उनी उठेको भए त हिँड्न सक्थेन।
तर कस्तो चिसो है, गर्मी भयो नि पसिनाले जाडो भयो कि चिसो भएर।
म बोक्छु क्या धानले होइन, आफ्नो ढाड सक्दैन फेरि।
यो नि कति लुज भएछ, यतैबाट हो नि
हाथीलाई झ्याउ भयो।
लड्छ नि फेरि।
भेनाले बोक्थ्यो बिचरा, भेनाको ढाड सड्कियो, त्यही भएर बोक्न सक्नु भएन। म त झन् सक्दै सक्दिनँ, आफूलाई धान्न सक्दिनँ।
तिम्रो एस्थेटिक घाँस आयो।
त्यही हो, तिमीहरू पानी आउन
पानी आमला, यो पानी आमला?
कुन
पानी पनि ठिकै बुकेमा राख्नु
अँ हो, यो बुकीमा हुन्छ नि यस्तो यस्तो बुकीमा
बुकेमा राख्ने?
त्यही त हो।
हुने झार हो कि यो, कस्तो दामी हुन्छ हेर्न।
बुकेमा राख्ने झार हो रे यो। के हो?
न्याउली न्याउली न्याउली
न्याउरो?
न्याउली चरी रे।
ए त्यो कराइरहेको चराको नाम चाहिँ न्याउली हो रे। न्याउली, न्याउली चरी। सानो के गरे चराले? न्याउ न्याउ गरे भन न। बाटो चाहिँ खतरा हो यहाँमा, भिडियो दामी आउँछ भाइ।
छिटो छिटो बाटो भएको ठाउँमा छिटो छिटो यहाँ त टेक्न सक्दैन सानो, बुइ गर्नुपर्छ।
सक्दैन।
आऊ आऊ आफै आऊ।
बुइ यहाँ कस्तो राम्रो सिनारी आयो है, हरियो दामी आयो।
ल हिँड्नु त।
सकेन क्या तिमीलाई बोक्न सकेन अरूले।
अनि कस्तो हात दुख्यो अनि?
ए यिनीहरूले सक्दैन, यिनीहरूले सक्दैन
आ त कस्तो हात दुख्यो अर्काको? अनि त्यही माथि झन् यो स्कर्ट लाएर आएको, स्कर्ट टेकेको टेके टेकेको टेके भयो कि पानी झऱ्यो भाइ। ल अझै माथि पुग्नै अझै टाइम लाग्छ। आऊ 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 आऊ।
लास्टै गाह्रो मर्न लाग्यो, थकै लाग्यो। अब आउनै लाग्यो साथीहरू,
सिङ्गल हिँड्दाखेरि पनि थकाइ लाग्यो रे,
म त सक्दिनँ कि हिँड्नु,
यस्तो बाटो आयो अनि हेर।
साह्रै उकालो, सकेन हौ सकेन।
आऊ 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 आऊ, माथि आइपुग्यो। अब हेर त।
पानी आयो। अब त्यहाँ गएर भेट्छु एकैचोटि माथि।
ओके त्यहाँ गएर भेट्छौँ है साथीहरू भन न। ल माथि आइपुग्यो।
त्यो चाहिँ ग्रेट वाल अफ राइनासकोट। हामी यहाँको बाटो नै यस्तै छ, अनि उताको बाटो नै त्यस्तै छ, मान्छेहरू आउँदैछ। त्यो बाटो चाहिँ यहाँको ग्रेट वाल अफ राइनासकोट भनेर चिन्छ अरे। दिदी भेनाहरू त उहाँ माथि पुगिसक्नुभयो, म चाहिँ हिँड्नै नसकेर यहाँ बिस्तारै हिँडेर छु।
यहाँबाट देख्दो रहेछ क्या ऊ, हेर कस्तो राम्रो।
यहाँको भ्यू पनि दामी छ साथीहरू। माथि चाहिँ चिसो हावा कस्तो शीतलो भएछ, तल चाहिँ कस्तो राम्रो भ्यू, राम्रो आहा, घाम लागेको मजाले, राम्रो आहा भ्यू चाहिँ।
खोल न।
अझै छ होइन बाँकी।
ऊ त्यहाँनिर रहेछ view point, mini view point. ऊ त्यहाँनिर रहेछ मिनी भ्यू पोइन्ट। ऊ तलको दृश्य त्यहाँ देखियो, कस्तो दामी देखियो।
लाली गुराँस हेर्नु होला साथीहरू, एउटा मात्र फुलेछ,
तिमी नाच न।
यता पनि छ। अहिले सिजन नभएर धेरै नफुलेको रहेछ, बाटोनिरै छ है।
माया
उता छोरीले हाँसेको नै हो।
माया हाम्रो माया।
हामी अझै माथि पुग्न सकेको छैन, अब यति बाँकी छ। बाँधेर छोरी चाहिँ पुगेर आइसक्नु भयो।
हामी त पुगेर
हामी चाहिँ उ त्यहाँनिर टिकटक बनाइरहेको थियो अघि त्यहाँ ड्रमनिर।
ल चलो माथि जाउँ।
ल let's go guys.
ल आऊ आऊ, त्यही पुग्छ। पुग्छु। जाउँ माथि जाउँ।
अब चाहिँ हामी माथि जानेछौँ।
दसैँमा जित्नु बनाएर दियो
माथि चाहिँ के छ होला?
खै भेना कसरी हेर्नु भ्यू पोइन्ट हो
त्यहाँ भ्यू टावर मात्र होला है, भ्यू पोइन्ट। उयो घर चाहिँ भ्यू पोइन्ट हो अरे। अब हामी जान्छौँ, आइसक्यो।
माथि जानु।
अब हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। यत्रो मेहनत गरेर हिँडेर आएर फुल भ्यूको मजा लिनु होला।
केले
दामी छ, दामी छ। यो चाहिँ यसरी
अलिक ट्राइपड माथि गर्नुपर्छ कि? अलिक टप टुप्पोमा समात्दा अनि बहुत दामी आउँछ।
ए हौ मलाई
फेरि आउनु पऱ्यो नि, अघि जान्थ्यो नि।
ल यो घर चाहिँ भ्यू पावर है, भ्यू टावर हेर्ने घर चाहिँ अझै माथि रहेछ हौ, उता माथि अझै माथि रहेछ।
त्यहाँ माथि जानु न। के हो पुरानो यहाँबाट हेर्ने ठाउँ।
आउला कि आउला कि भनेको के हो यो पुरानो? ए यो पुरानो भ्यू टावर, यो चाहिँ पुरानो भ्यू टावर हो साथीहरू। अझै माथि चाहिँ दामी आउँछ। अब यो लास्ट हो, लास्ट डेस्टिनेसन। My God, म त गएँ। आऊ आऊ आउँदै गर। आयो, अब माथि आयो, अझै माथि चढ्न पर्छ। गड, फाइनली हामी चाहिँ माथि आइपुग्यौँ साथीहरू। अनि यो चाहिँ राइनोस्कोटको भ्यू डाँडाको, यो हो गाउँ। हाम्रो दिदी भेनाहरू चाहिँ उता हुनुहुन्छ, मेरो छोरी त्यहाँ छ चौचौ खाँदै, म चाहिँ यहाँ छु। डाँडा काँडा दामी छ यहाँको भ्यू पोइन्ट चाहिँ, दामी। ग्रेट वाल अफ राइनोस्कोट यहीँबाट देखिने रहेछ ऊ पारी, तर त्यो हिँड्न सक्दैन हौ साथीहरू। त्यहाँ हिँड्नलाई त बासै बस्ने गरी आउनुपर्ने रहेछ, किनभने लास्टै टाढा थकै लाग्ने रहेछ। हामी यति हिँड्दा त स्या स्या फ्या फ्या भयो, झन् नानी बोकेर झन् लास्टै नसक्नु। ए हो लु अब तल जान्छु म पनि। यहाँबाट चाहिँ हाम्रो घर देख्छ अरे, दिदीहरूको घर।
आतेको घर ठ्याक्कै ल तैँले चिन्ला, सिधै हेर पहिला, सिधै
कता? म यहाँ मोबाइलमा हेरेँ, देख्दैन हेर, मोबाइलमा त देख्दैन यहाँ।
मोबाइलमा देख्दैन। आतेको घर। ल तलको भ्यू मन्दिरदेखि यस्तो छ।
आँटी खै
आते हाई, आते यहीँ छ।
आँटी खै? आँटी यहीँ छ त।
आतेको घर खै सानो? आतेको घर यो उसले पनि थाहा पाएको के, यहाँबाट देखिन्छ कि हाम्रो घर लास्टको घर हो, लास्टको घर हो।
कुन सानो
तर यहाँ यसरी जुम गरेर त नदेखिने रहेछ।
एउटा घर।
त्यो चाहिँ भ्यू टावर। मन्दिरमा सबैजना भिडियो गर्न आउनुभयो कि यहाँनिर मेरो खिच्दै त्यो खिच्दै भन्दै
भिडियो गर्नु त आउने यहाँ मान्छे।
भेनाहरू चाहिँ उहाँ गफमै व्यस्त छ माथि। दामी यहाँ। पानी पापा खाने, पापा यो पानी नो, अर्को पानी, अर्को पानी ऊ त्यो दादाको, त्यो दादाको पानी। यहाँ आऊ त, आफै बुइ गर्छु। ऊ तल हेर्ने आऊ त, उता तल। यहाँ चाहिँ पानी आउला जस्तो भयो, कालो भयो। उता चाहिँ फेरि घाम लाग्यो है तल चाहिँ, त्यहाँ चाहिँ घाम लाग्यो है तल चाहिँ। ल भेना चाहिँ माथि भान्सासँग गफ गरेको गरिहिँड्नु भयो। भेना चाहिँ भान्सासँग भेट भएर बिजी हुनुभयो गफमै। हामी चाहिँ अब हावा खायौँ अगायौँ, अब जाने हो।
त्यतै बस्नु, त्यतै यता बसेर त राम्रो आउँदैन।
काहीँ फाल्यो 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 काहीँ
ऊ गयो
उड्यो।
ल उता हेर त, हामी कहाँ छौँ रे?
हामी कहाँ हो भनिदिनु न।
ल ल भन छोरी, हामी राइनस कोटमा छौँ है अहिले, राइनस कोट।
डाइनासोरमा
अनि ट्याङ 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 आवाज। लु अब चाहिँ हामी तल झरेको साथीहरू। लास्टै किरा आएर आमा सतायो
कालो कौडा भएर के के धेरै
मलाई त, लास्टै सतायो। कपालमा कपाल कपडाभरि सबै किरा किराले सताएर।
फल्ने सिजन भएको, फुल्ने सिजन भएको भए झन् कस्तो दामी हुन्थ्यो होला।
कताबाट अरे? यहीँबाट है।
खै त भेना जानुभयो?
खै फोन आएको थियो के अरे, कहाँ जानुभयो?
ए जाम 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 आउनुहुन्छ। हामी कोक खान जाने है सानो, कोक खान जाने, चिसो कोक खाने भन्नु न, चिसो कोक खाने रे।
को खाने हो? एउटा चिसो।
ओइ मम्मी झर्ला तल। भिडियो गर्दा गर्दा खाल्टोमा पर्छ फेरि मम्मी है, खाल्टोमा पर्छ।
अब तलै झरेर त खाने होला नि है। अब त खुट्टा काम्छ होला।
ल हेर यस्तो राम्रो देखेको यहाँबाट।
काइरा घलेको होमस्टे आयो, काइरा घलेको।
कटेज अनि खाजा खान आएको गाइरा घलेको कटेजमा। कसले बोकेको हो?
कसले बोकेको सानोलाई? बाथेले
पोख्यो।
नपखाउन सरी भन।
सरी भन्दै बाटोमा है, यसरी सरी गर्दै खै औँसेलीको पात यो
ऐसेलुको झाङ हो कि यो? पहेँलो पहेँलो ऐसेलु हुन्छ नि।
त्यही त फल देखिरहेको
ऊ फलिराख, ऊ फलिराख हेर
यहाँ छ त।
छ।
त, अब टिप्न पाए नि हुन्थ्यो। यो चाहिँ सिस्नु हो, ऊ त्यो चाहिँ सिस्नु हो, ऊ त्यो उयो ऐसेलु फलेखा, ऊ कता हो पहेँलो, ऊ पहेँलो पहेँलो फलेखा। चप्पल किन खोलेको? त्यो चप्पल कुन समात्छ? ल अब चाहिँ होमस्टे आयो, फेरि तल झऱ्यौँ हामी चाहिँ। त्यहाँनिर होमस्टेमा गएर खाना खाने हो। कस्तो टाढो गएर के
राम्रो
फुल। ल यस्तो छ भर्याङ चाहिँ, यताको सिँढी
छ नि, त्यसलाई त छैन भने
होमस्टे झरेको। खाजा खाने ठाउँ माथि छैन रहेछ, माथि छिर्न त छिरेको केही नपाउनु रहेछ, यहीँ पाउँछ भनेको थियो। यहीँ ठ्याक्कै बाथै भेट भयो। उहाँ चाहिँ हाम्रो रानस नगरपालिकाको मेयर साहब हुनुहुन्छ, खड्क बहादुर गुरुङ। उहाँले चाहिँ घर जाउँ भन्नुभयो कि यहीँ रहेछ नि त हजुर उहाँको घर, बाथेको घर त। अनि एकछिन घर जाउँ भन्नुभयो कि बहिनीलाई नै चिनाएको, खड्क बहादुर गुरुङ हो कि उहाँको नाम चाहिँ।
ए
हाम्रो आथेको देवर पर्नुहुन्छ कि, देवी आथेको देवर
बाटेको
होइन।
भात।
चप्पल खाए ऊ जिउ गर बजाहरूलाई, जिउ गर दुइटा बजालाई। बाथेको आमा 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 अरे बाथेको, आमा बाथेको कि
आमा। ए
ऊ जाने रहेछ नि त त्यस्तो फुल।
हामी चाहिँ यहाँ राइनस नगरपालिकाको मेयर हाम्रो देवी आथेको देवर हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ हामीलाई यहाँ खाजा खान आउनु भनेर बोलाउनु भयो, किनभने हामी माथि गएको थियौँ नि त, माथि त फेरि त्यहाँ केही पनि खानेकुराहरू पाएन। अनि त्यही भएर
यहाँ चाहिँ उहाँको घरै रहेछ कि,
यहाँ चाहिँ उहाँको घरै रहेछ, त्यही भएर हामी चाहिँ यहीँ आएर अनि यहीँ जाऊँ न त भनेर अनि आएको हामी चाहिँ।
खड्क बहादुर गुरुङ है उहाँको नाम चाहिँ।
खड्क बहादुर गुरुङ हो उहाँको नाम चाहिँ। अनि यही हो उहाँको घर चाहिँ, घरै रहेछ कि उहाँको।
आमाहरू
अनि उहाँको आमाहरू हुनुहुन्छ, आमाहरू
बाथेको जिउ गर्यो आमालाई, जिउ नो रे जिउ गर्यो न आमालाई।
नो
आमाले के खानेकुरा दिनुहुन्छ? चिसो दिनुहुन्छ नि आमाले। जिउ गर्ने, जिउ गर्ने, जिउ गर।
कोक दिनुहुन्छ आमाले। ल जु गर, जु गर।
नो रे भाइ, ए भगवान्, नचिनेर के चिन्दा एकचोटि पनि देखेन नि त, नौलो भयो कि।
नौलो भएर फुलहरू। यो चाहिँ खरको घर हेर्नु साथीहरू, कस्तो दामी छ फुल हेर्नु त्यहाँ। यो घर चाहिँ कस्तो राम्रो छ साथीहरू, हेर्नु दामी छ घर। वाउ,
यो गुरुङ ड्रेस हो कि,
हो
गुरुङ ड्रेसको स्ट्याचु।
है, कति राम्रो है। केटाको त ठ्याक्कै सेम है।
आया सानो घर कि पुरानो घर, ठेकीहरू राखेको कस्तो पुरानो त्यो स्विच बोर्डहरू, स्विच बोर्डहरू अनि पुरानो गुरुङ घर हो कि हो पुरानो होइन।
यही बिहान हौ यहाँ त बल्ल भात खान निस्केको म चाहिँ त्यो माथि हेर्न। गुरुङ घर होला यो।
यहाँ यो ढेकी के अरे धान कुट्ने ढेकी, ढेकीको ढेकी के के भन्छ यसलाई, ढेकी त भन्छ होइन ढेकी। त्यो चाहिँ के हो पनि थाहा भएन।
ल यहाँ बस।
बाई गर आमालाई, बाई बाई आमा, बाई आथे, बाई आमा, बाई गयो है आमा, गयो है। भोलि पर्सि आउँछु फेरि घुम्न।